राम्रो राम्रो कुरा मात्रै सम्झेर हाँस्नु त। तपाईँलाई एउटा कुरो सोध्छु ल, अब भिडियो बनाउनु पर्यो। तपाईँको आजसम्म तपाईँले थाहा पाएदेखि यता नि सबैभन्दा खुसी के हुँदा हुनुभएको थियो? सबैभन्दा खुसी यसो सम्झेर भन्नु त।
खै केही थाहा छैन हौ।
खुसी भएको अनुभव हुन्छ नि त।
ए दुःखैमा जिन्दगी गयो, त्यस्तो खुसीको त सम्झनै पो भएन।
दुःखैमा अब कसैलाई त बिहे भएकोमा खुसी हुन्छ, कसैलाई म जन्मेकैमा खुसी हुन्छ, कसैलाई छोराछोरीको चाहिँ आमा भएकोमा खुसी हुन्छ, कसैलाई श्रीमान को कारणले खुसी हुन्छ महिलाहरू। तपाईँको सबसे खुसी भएको पल चाहिँ के हो भन्नु त?
म त केही होइन, पोहोर दार्जिलिङ गएर डुल्दा चाहिँ आमासँग डुल्दा चाहिँ खुसी लागेको थियो।
जस त्यतिखेर
अनि फेरि एकचोटि जाउँला भने दिदीसँग डुलेको ठाउँ खै अब त्यतिकै रहेछ।
फेरि जान चाहिँ इच्छा छ?
अब जानु त जति इच्छा छ नि हौ।
अनि छोरा उतै छ, लान्छ होला नि त।
के को त्यसो ऊ साँच्चै नम्बर लगाइदियो
नम्बर मैले उता छोरालाई लगाइदिएको छु, उसले गर्छ होला।
माथिमा।
खुसी चाहिँ त्यही हो तपाईँलाई, त्यही घुम्न जाँदा मात्रै खुसी हो?
अँ त्यति हो।
अनि तपाईँ बिहे गरेर दिदिङ आउँदा अनि खुसी हुनु भएन त त्यो उमेरमा, उहिले उमेरमा
के को खुसी हुनु हौ?
रुँदै आउनुभयो कि?
दुःखमा भुप्रिनेलाई खुसी हुन्छ?
अनि बिहे भइसकेर अनि बच्चाको आमा बन्ने सबै नारीहरूलाई इच्छा हुन्छ, तपाईँलाई अनि बच्चाको आमा बन्दाखेरि त्यतिखेर खुसी नै लागेन? खुसी महसुस भएन?
लागे पनि दुःखैमा डुब्यो, कता खुसी न नखुसी।
अनुभवै गर्न भ्याउनु भएन है?
त्यही हो।
ए, अहिले कति वर्ष पुग्नुभयो अरे?
अहिले कुन त कति पुग्यो, 16 सालदेखि गन न कति पुग्यो।
बिहे गर्दा कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
बिहे गर्दा 30 वर्ष होला।
कति?
30 वर्ष,
30 वर्ष?
30 वर्ष जस्तो लाग्छ।
ए, ढिलै गर्नुभएको रहेछ है। ए ल, नाम भनिदिनु एकचोटि ल।
देवी माया
देवी माया के
राई कि के भन्नु,
राई? राई कि खम्बो कि बाहिङ कि के तपाईँ?
राई भन्दिनँ न।
राई हो।